श्री परमात्मने नमः। श्रीमद्भागवत_महापुराण तृतीय स्कन्ध 17 अर्थात् 17औं अध्यायमा हिरण्यकशिपु र हिरण्याक्षको जन्म तथा हिरण्याक्षले दिग्विजय गरेका पावन प्रसङ्ग मैत्रेय महामुनि विदुरजीलाई श्रवण गराइराख्नु भएको छ। मैत्रेय महामुनि भन्नुहुन्छ, निशम्यात्म भुवा गीतं कारणं शङ्कयोज्झिताः तत सर्वे निवर्तन्त त्रिदिवा यदि भोकस। हे विदुर, ब्रह्माले भन्नुभएकाले अन्धकारको कारण जानेर देवताहरूको शङ्का निवृत्त हुन गयो र फेरि ती सबै स्वर्गलोक फर्किए। यस्ता दितिलाई आफ्नो पतिदेवको कथनअनुसार पुत्रहरूको तर्फबाट उपद्रवादिको आशंका भइरहन्थ्यो। यसैले जब पुरा 100 वर्ष बित्यो तब ती साध्वीले दुई जुम्ल्याहा पुत्र उत्पन्न गरिन्। तिनले जन्म लिँदाको समय स्वर्ग, पृथ्वी र अन्तरिक्षमा अनेकौं उत्पात हुन लागे, जसबाट मानिसहरू अत्यन्त भयभीत भए। जताततै पृथ्वी र पर्वत काँप्न लागे, सबै दिशाहरूमा दाह हुन लाग्यो, ठाउँ ठाउँमा उल्कापात हुन लाग्यो, बिजुली खस्न लाग्यो र आकाशमा अनिष्ट सूचक धूम्रकेतु अर्थात् पुच्छ्रे तारा देखिन लाग्यो। पटक पटक स्वाँ स्वाँ गर्दै र ठुला ठुला वृक्षहरूलाई उखेल्दै बडो विकट र असह्य वायु चल्न लाग्यो। त्यस बेला आँधी उसको सेना र उड्दै गरेको धुलो ध्वजाको समान लाग्दथ्यो। बिजुली जोडजोडले चम्किएर मानौ झड्का दिइरहेको थियो। घटनाहरूले यस्तो सघन रूप धारण गर्यो कि सूर्य, चन्द्र आदि ग्रहहरू लुप्त हुन जानाले आकाशमा गाढा अँध्यारो छायो। त्यस समय कतै केही पनि देखिँदैन थियो। समुद्र दुःखी मनुष्यको झैँ कोलाहल गर्न लाग्यो। त्यसमा अग्ला अग्ला तरङ्ग उठ्न लागेर त्यसभित्र रहने जीवहरूमा ठुलो हलचल मच्चियो। नदीहरू तथा अन्य जलाशयहरूमा पनि ठुलो खलबली मच्चिन गयो र तिनका कमल सुके। सूर्य र चन्द्रमामा बारम्बार ग्रहण लाग्न गयो तथा तिनको चारैतिर अमङ्गल सूचक मण्डल बस्न लागे। बिना बादल नै गर्जनका साथ शब्द हुन लागे तथा गुफाहरूको बीचबाट रथको घरघराहटको जस्तो आवाज निस्कन लाग्यो। गाउँहरूमा गिद्ध र उल्लुहरूको भयानक उग्र आवाजको साथै स्यालहरू मुखबाट दन्किरहेको आगो उखेल्दै ठुलो अमङ्गल शब्द गर्न लागे। जताततै कुकुर आफ्नो गर्दनमाथि उठाएर कहिले गाउने कहिले रुने जस्ता नाना थरीका कठोर आवाज निकाल्न थाले। हे विदुर, बथानका बथान गधा आफ्नो कठोर खुरहरूले पृथ्वी खोस्रँदै र विचित्र आवाजमा कराउँदै मत्त भएर यताउता दौडन लागे। पक्षी गधाहरूको कोलाहलबाट डराएर रुँदै चिच्याउँदै आफ्नो गुणहरूबाट उड्न लागे। आफ्नो दाम्लोमा बाँधिएका र वनमा चर्दै गरेका गाई गोरु आदि पशु डरले मलमूत्र त्याग्न लागे। गाईहरू यस्तो डराए कि दुहुँदामा तिनको थुनबाट रगत निक्लन लाग्यो। बादल पिपको वर्षा गर्न लाग्यो। देवमूर्तिहरूको आँखाबाट आँसु बग्न लागेर बिना आदि वृक्षहरू खेलिएर ढल्न लागे। शनि, राहु आदि क्रूर ग्रह प्रबल भएर चन्द्र, बृहस्पति र सौम्य ग्रहहरू तथा धेरै नक्षत्रहरूलाई नाघेर वक्र गतिले चल्न लागे तथा आपसमा युद्ध गर्न लागे। यस्तै अरू पनि अनेकौं भयङ्कर उत्पात देखेर सनकादि बाहेक अरू सबै जीव भयभीत भए तथा ती उत्पातहरूको मर्म नजानेका कारण तिनले यही ठाने कि अब संसारको प्रलय हुनेवाला छ। तावादिदैत्यौ सहसा व्यज्यमानात्मपौरुषौ ववृधा तेस्मसारेण कायेन नृपति इव। ती दुवै आदिदैत्य जन्मनासाथ अत्यन्त छिटो आफ्ना फलाम समान कठोर शरीरबाट बढेर महान पर्वत सदृश्य हुन गए तथा तिनको पूर्व पराक्रम पनि प्रकट हुन गयो। ती यति अग्ला थिए कि तिनको सुवर्णमय मुकुटहरूको अग्रभागले स्वर्गलाई स्पर्श गर्दथ्यो र तिनको विशाल शरीरबाट सारा दिशाहरू ढाकिन जान्थ्यो। तिनका हातहरूमा सुनका बाजुबन्द चम्किरहेका थिए। पृथ्वीमा जहाँ ती एक एक कदम राख्दथे त्यसबाट भैँचालो आए झैँ हुन्थ्यो र जब ती उभिन्थे तब तिनको जगमगाइरहेको चम्किलो करधनीले सुशोभित कम्मर आफ्नो प्रकाशबाट सूर्यलाई पनि माथ गर्दथ्यो। ती दुवै जम्ल्याहा थिए।
प्रजापति कश्यपले तिनको नामकरण गर्नुभयो। तीमध्ये जुन उनको वीर्यबाट दितिको गर्भमा पहिला स्थापित भएको थियो त्यसको नाम हिरण्यकशिपु राखेर जुन दितिको गर्भबाट पहिला निस्कियो त्यो हिरण्याक्षको नामले विख्यात भयो। हिरण्यकशिपु ब्रह्माको वरले मृत्यु भयबाट मुक्त हुनाको कारण बडो उद्धत हुन गएको थियो। उसले आफ्नो भुजाहरूको बलले लोकपालहरूसहित तिनै लोकलाई आफ्नो वशमा पार्यो। त्यो आफ्नो भाइ हिरण्याक्षलाई ज्यादै मन पराउँथ्यो र त्यो पनि सदा आफ्नो दाजुको प्रिय कार्य गरिरहन्थ्यो। एक दिन त्यो हिरण्याक्ष हातमा गदा लिएर युद्धको अवसर खोज्दै स्वर्गलोकमा पुग्यो। त्यसको वेग बडो असह्य थियो। उसको घोडामा सुनका पाउजूको झन्कार भइरहन्थ्यो। गलामा विजय सूचक माला धारण गरेको थियो र काँधमा विशाल गदा राखेको थियो। त्यसको मनोबल, शारीरिक बल तथा ब्रह्माको वरले उसलाई मत्त बनाइरहेको थियो। यसैले त्यो सर्वथा निरङ्कुश र निर्भय भइरहेको थियो। उसलाई देखेर देवताहरू डरले त्यसै गरी जताततै लुके, जसरी गरुडलाई देखेर सर्प लुक्दछ। जब दैत्यराज हिरण्याक्षले देख्यो कि मेरो तेजको अगाडि ठुला ठुला गर्वित इन्द्रादि देवता पनि लुके, तब तिनलाई आफ्नो सामुन्ने नदेखेर त्यो बारम्बार भयङ्कर गर्जना गर्न लाग्यो। ततो निवृत्त क्रीडिष्यन् गम्भीरं भीमनिस्वनं विजगाहे महासत्त्वो वारधिं मत्तैव द्वीपः। फेरि त्यो महाबली दैत्य त्यहाँबाट फर्केर जलक्रीडा गर्नका लागि मत्त हात्ती समान गहिरो समुद्रमा पस्यो, जसमा छालहरूको अत्यन्त भयङ्कर गर्जना भइरहेको थियो। त्यसले समुद्रमा पाइला राख्ने बित्तिकै डराएका वरुणका सैनिक जलचर जीव हडबडाएर कुनै प्रकारको छेडछाड नगर्दामा पनि ती त्यसको तेजबाट हडबडाएर धेरै टाढा भागे। महाबली हिरण्याक्ष अनेक वर्षसम्म समुद्रमा नै घुस्यो, त्यहीँ घुम्न लाग्यो र सामुन्ने उसका नजिकै कुनै प्रतिपक्षीलाई नपाएर बारम्बार वायुवेगले उठेको त्यसको प्रचण्ड तरङ्गमा नै आफ्ना फलाममय गदालाई पछार्दै रह्यो। यस प्रकार घुम्दै घुम्दै त्यो वरुणको राजधानी विभावरीपुरीमा पुग्यो। त्यहाँ पाताललोकका स्वामी जलचलहरूका अधिपति वरुणलाई देखेर घुम्दै जाँदा वरुण देवतालाई देख्दो भयो। उसले उनको हाँसो उडाउँदै नीच मनुष्यहरूलाई झैँ प्रणाम गर्यो र केही मुस्कुराउँदै व्यङ्ग्यपूर्वक भन्यो, महाराज, मलाई युद्धको भिक्षा दिनुहोस्। प्रभो, तपाईँ त लोकपाल र राजा बडो कीर्तिशाली हुनुहुन्छ। जुन व्यक्ति आफूलाई असाधारण वीर सम्झन्थे तिनको वीर्य मदलाई पनि तपाईँले चूर्ण पारिसक्नुभएको छ र पहिला एकपटक तपाईँले संसारका समस्त दैत्य दानवहरूलाई जितेर राजसूय यज्ञ पनि गर्नुभएको थियो। त्यस मदोन्मत्त शत्रुले यस प्रकार ज्यादै उपहास गर्नाले भगवान वरुण एकदमै क्रोधित भए, तर आफ्नो बुद्धिको बलले त्यसलाई पिइदिएर बदलामा त्यसलाई भन्न लागे, भाइ, हामी त अब युद्धादिको कुनै चाहना राख्दैनौँ। भगवान पुराण पुरुष बाहेक हामी अरू कसैलाई पनि देख्दैनौँ जो तिमी जस्ता रणकुशल वीरलाई युद्धमा सन्तुष्ट पार्न सकुन्। दैत्यराज, तिमी उनैको समक्ष जाऊ, तिनै तिम्रो कामना पूरा गर्ने छन्। तिमी जस्ता वीर उनैको गुणगान गर्ने गर्दछन्। ती ठुला वीर छन्। उनको नजिक पुग्दा नै तिम्रो सारा सेखी पूरा हुन जानेछ र तिमी कुकुरबाट घेरिएर वीरशय्यामा शयन गर्नेछौ। ती तिमी जस्ता दुष्टहरूलाई मार्न र सत्पुरुषहरूमाथि कृपा गर्नका लागि अनेक प्रकारका रूप धारण गर्ने गर्दछन्। जय जय स्वस्ति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां तृतीय स्कन्धे हिरण्याक्ष दिग्विजय नाम सप्तदशोत्सव। तत्सत् श्री कृष्णार्पणमस्तु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। तत्सत् श्री कृष्णार्पणमस्तु।